ल अल राइट गाइज, सो आजको भिडियोमा चाहिँ हामी यो खालको क्वेसन गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै सर्ट एन्ड स्विट तरिकाले म तपाईँहरूलाई सिकाउने छु। होप सबैको लागि चाहिँ बेस्ट हुनेछ है। यो चाहिँ अलिकति बिएको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट देख्छ। सो त्यो भएको कारणले गर्दा बिए बिर्ने बोइजहरूले चाहिँ यो क्वेसन चाहिँ जान्नै पर्ने हुन्छ। इन सिम्पल वे अब यहाँ चाहिँ के भनेको छ, which option gives you more food भनेको छ होइन। गिभ्स भन्ने बित्तिकै हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि सबैभन्दा ठुलो फुड भन्न बित्तिकै हामीलाई चाहिँ के चाहियो त, एरिया चाहियो है, अथवा त्यो रेक्ट्याङ्गल होस् अथवा त्यो सर्कल होस् है, अब चाहे त्यो ट्रायङ्गल होस्, जे भयो भने हामीलाई चाहिँ के चाहियो त, एरिया चाहियो हो। यहाँ चाहिँ वान सर्कुलर भन्ने बित्तिकै एउटा सर्कुलर होइन। अब यसलाई चाहिँ म मेटिदिन्छु। अब हामीलाई चाहिँ के भनेको छ त भन्दाखेरि वान सर्कुलर भनेको अब ए को गरौँ है, ए को then be को। एमा चाहिँ वान सर्कुलर एउटा सर्कल छ जसको हाम्रो डायमिटर भनेको 20 छ हो, डायमिटर चाहिँ हाम्रो 20 सेन्टिमिटर छ। अनि यतापट्टि बीमा चाहिँ के भनेको छ भन्दाखेरि टु सर्कुलर केक्स भन्ने बित्तिकै हाम्रो दुईवटा केक छ हो, एउटा यो भयो then दुईवटा यो भयो, जसको हाम्रो डायमिटर चाहिँ कति छ त भन्दाखेरि 14 सेन्टिमिटर, यसको पनि कति 14 सेन्टिमिटर। अब हामीलाई चाहिँ के चाहियो, एरिया। अब ए को चाहियो कि बी को चाहियो है, यहाँ चाहिँ दुईवटा छ, यहाँ चाहिँ एउटा छ। ओके, अब हाम्रो फर्मुला भनेको पाइ आर स्क्वायर हो। अब पाइको मान हामीले चाहिँ राख्नु पर्दैन होइन, त्यो भएको कारणले गर्दा आर स्क्वायर भनेको चाहिँ रेडियस भन्ने बित्तिकै हाम्रो के हो, 20/2 हो, गर्दाखेरि 10 चाहिँ हाम्रो आर आउँछ। रेडियस भनेको 10 हो, 10 को स्क्वायर भनेको कति हो, 100 हो होइन। हाम्रो ए को चाहिँ 100 आयो है, पाइको भ्यालु चाहिँ राख्नु परेन। अब बीमा जाऊँ हो, बीमा चाहिँ के भनेछ, डायमिटर चाहिँ 14 हो भनेपछि रेडियस कति हो हाम्रो, 14 डिभाइड बाई 2 हो, गर्दाखेरि चाहिँ 7 हो होइन, 7 सेन्टिमिटर। एउटा 7 हो, अर्को पनि 7 हो। अब एउटाको निकालौँ हो, भनेको 7 को स्क्वायर गर्दाखेरि कति हुन्छ, आरलाई छोडेर है, ए सरी पाइलाई छोडेर है, 7 7 जा 49 हो, 49 भयो। अब एउटा 49 भने भएपछि अर्को कति भयो, 49 प्लस 49 हो, अथवा 49 इन्टु 2 गर्दाखेरि 9 दुना 18, 4 दुना 8, 98 हो। अब हाम्रो चाहिँ ए को चाहिँ आयो 100, बी को चाहिँ आयो 98 है। यो चाहिँ आर स्क्वायर मात्रै हो, फेरि हाम्रो चाहिँ फर्मुला सबै राखेको छैनौँ। अब यति राख्दाखेरि हाम्रो एन्सर चाहिँ ए को धेरै एरिया आउँछ, त्यो भएको कारणले गर्दा अप्सन चाहिँ हाम्रो A is right. Okay, so अरू कुनै खालको क्वेसनहरूको पनि यस्तै सर्ट तरिकाले तपाईँहरूलाई सोलुसन चाहिन्छ भने कमेन्ट डाउन बिलो। अनि जीसीको भिडियो पनि आउँदैछ छिट्टै। सो होप सबैजनाले चाहिँ राम्रोसँग हेर्नुभयो। Thank you so much for this है। So see you next video.